अनुसार आज देश बिरामी अवस्थामा छ। त्यो अवस्थामा हाम्रो यो नगर सम्मेलन भइरहेको छ। मभन्दा पूर्ववक्ता विद्वान मित्रहरूले देश विदेशका कुराहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू, इतिहासका कुराहरू सबै राखिसक्नु भएको छ। म केही व्यवहारिक हिसाबले तपाईहरुको अगाडि आज लाटो देशको गाँडो तन्नेरी भने जस्तै प्रमुख अतिथिको हैसियतले उभिन एउटा मजदुर किसान पार्टीको पुरानो कार्यकर्ता र सच्चा सिपाही भएर आजसम्म बसिरहेको कारणले प्रमुख अतिथिको हैसियत पाएर तपाईहरुको अगाडि उभिने अवसर प्राप्त गरेको छु। छोटामोटा केही कुराहरू मैले जानेका भोगेका कुराहरू यहाँहरूको बीचमा राख्ने अनुमति चाहन्छु। आदरणीय मित्रहरू, पुँजीवादी व्यवस्थालाई अझ बल पुर्याउने आफ्नो सिद्धान्त र विचारलाई परित्याग गरेर सत्ता र शक्तिको लागि कुर्सीकै झगडामा अगाडि बढ्ने मानसिक रोगीहरूको हातमा आज देश छ। कुर्ची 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 भनेर रोइरहनेहरू मानसिक रोगीहरूको हातमा आज देश छ। चाहे बहुदलीय व्यवस्था पुनर्स्थापना पछिको नेपाली काङ्ग्रेसको सरकार होस्, त्यो एमालेको सरकार होस्, माओवादीसँगको संयुक्त सरकार होस्, नेपाली काङ्ग्रेस र एमालेको संयुक्त सरकार होस्, माओवादी एमालेको संयुक्त सरकार होस्, जुनसुकै सरकार भए पनि अघि नै पूर्ववक्ता साथीहरूले भन्नुभयो, जुन जोगी आए पनि कानै चिरिएको नेपाली जनताको समस्या कहिल्यै समाधान भएन। नेपाली जनताले भ्रष्टाचार मुक्त गर्ने शासन सत्ता देख्न पाएनन्। चाहे 36 सालको जनमत सङ्ग्रह होस्, 46 सालको जनआन्दोलन होस्, 62-63 को जनआन्दोलन होस् र अहिले आएर 2082 भदौ 23 र 24 को जेनजी आन्दोलन भए पनि आज पनि सत्ता र कुर्सीका लागि मरिहत्ते गर्ने मानसिक रोगीहरू सत्तामा छन्। यो सरकार गठन भएको 2 महिना पुगेको छैन, सत्ता परिवर्तन गर्ने चलखेल भइरहेको छ। युवाहरूको रगत पसिनामा होली खेलिरहेका छन्। आज पनि प्रधानमन्त्री फेर्ने खेल भइरहेको छ। आज अर्का पूर्व न्यायाधीश चोलेन्द्र शमशेर जबरा अझ प्रधानमन्त्री बन्ने दाउमा लागिरहेको अवस्था हामीले सुन्न पाइरहेका छौँ। लाज मर्दा कुराहरू छन्। नेपाली जनताका अगाडि रगतको होली खेलेर आएकाहरू आज सत्तासीन हुँदाखेरि जनताका समस्या जिउका त्यौँ छन्, जहाँका तैँ छन्। त्यस कारणले गर्दाखेरि आदरणीय मित्रहरू, के भइरहेको छ देशमा भन्दाखेरि हरेक कुराहरू हामी आफैतिर तेर्सिने गर्दछन्। हामी जनता सचेत नभएसम्म, हामी जनता सङ्गठित नभएसम्म हाम्रा दिन फर्किने छैनन्, हाम्रा दिन आउने छैनन्, आयाराम गयाराम हुनेछन्। म कहिलेकाहीँ हाम्रै सेरोफेरो भेरी कर्णाली कालीकोट दैलेख जुम्लाकै सेरोफेरोमा घुम्न चाहन्छु। यी सेरोफेरोमा म हेर्छु कहिलेकाहीँ हामी बाघले तर्साएको बाख्रो बाघतिरै दौडन्छ अथवा बाघले दाडेको बाख्रो बाघतिरै दौडन्छ भन्ने उखान छ। हामीलाई धोका दिनेहरू, हामीलाई दुःख दिनेहरू, सिद्धान्तलाई त्यागेर दरबार पस्नेहरू, सिद्धान्तलाई त्यागेर सत्ता र शक्ति धन सम्पत्तिका पछाडि लाग्नेहरू, आफू हुनकै लागि जनतामा राजनीतिक खेलो गर्नेहरूकै पछाडि हामी पनि लाग्यौँ कि त कहिले? हाम्रो सेरोफेरो हेर्दाखेरि हामी आज हेरिरहेका छौँ, पल्लो डाँडाबाट पल्लो डाँडामा हेऱ्यौँ भने मन्त्रीका घरहरू देखिरहेका छौँ, मन्त्रीका निवासहरू देखिरहेका छौँ, हाम्रा वरिपरि मन्त्रीहरू छन्, तर हाम्रो सिँचाइको अवस्था त्यस्तै छ। हामीले कृषि मन्त्री पाएर केही पाएनौँ, सामाजिक मन्त्री पाएर केही पाएनौँ, सभामुख पाएर पनि हामीले यही सेरोफेरोमा हाम्रो केही परिवर्तन हुन सकेको छैन। हामी हुनेका पछाडि लाग्यौँ कि एउटा नापीको बेला एउटा नापी अधिकृतसँग मेरो भेट भयो। नापी अधिकृतसँग कुराकानी गर्दाखेरि उहाँले भन्नुभयो, म त्यति बेला गाविस अध्यक्ष थिएँ, अध्यक्षज्यू यो जमिन तपाईँहरूको, तपाईँहरूले यो जमिनको लोभ गर्नु भएन भने हामी तराईको मान्छे, हामी यो जमिन तपाईँको हाम्रा नाममा नापेर तराई लाँदैनौँ, यो जमिन तपाईँहरूको हो। यति जमिन बाँझो जमिन अथवा सार्वजनिक सबैको सम्पत्ति मेरा नाममा हुन पाए भनेर तपाईँलाई लोभ लाग्यो भने मेरो कर्मचारीलाई पनि लोभ लाग्छ है, तपाईँहरू विचार गरिदिनु होला भनेर मलाई सम्झाएको थियो। हामी पनि त्यही मन्त्रीका पछाडि, त्यही हाम्रा दाईलाई, अहिले दाई उठिगया दाईका पछाडि लाग्यौँ र भाइ उठेको भाइका पछाडि अथवा हाम्रो जातीय भेगीय क्षेत्रीय कुराका पछाडि लाग्यौँ र पनि हामी आज नोक्सानीमा पऱ्यौँ कि त। पञ्चायतकालमा, पञ्चायतकाल रात्रिमा भक्तपुरका किसान कार्यकर्ताहरू आएर यी दैले, कालीकोट, जुम्ला, मुगुका जेल भर्ने, यी गाउँ बस्तीमा सङ्गठन निर्माण गर्ने त्यस्ता सङ्गठन भएका जिल्लाहरू बाघ बसेको ठाउँ 12 वर्ष भ्याइलो हुन्छ भन्छन्। त्यस्तो किसिमको नेमकिपाको सङ्गठन भएको जिल्ला आज हामी कतै लोभ लालचमा फसेर शक्तिका पछाडि लागेर बिग्रियो कि त हाम्रो सङ्गठन? यसमा हामीले ध्यान पुर्याउनु पर्ने अवस्था छ। हामी बच्चादेखि आज वृद्ध भइसक्यौँ। अब आउने नयाँ पुस्ताले, युवा पुस्ताले अब विचार पुर्याउनु पर्ने अवस्था छ। सिद्धान्त र विचारका पछाडि लाग्ने कि शक्तिका पछाडि लाग्ने? आज शक्तिका पछाडि लाग्नेहरूलाई हामी चुनौती दिन चाहन्छौँ। मैले अस्ति एउटा सुर्खेतको कार्यक्रममा आउने साथीहरू जानुभएको थियो, त्यहाँ केही कुराहरू राखेँ। त्यो एमलाल कणेल मुख्यमन्त्री हुँदाखेरि काखीमा फाइल चेपेर जाने कार्यकर्ताहरू एमाले एमलाल कणेलको घरमा, एमालेको पार्टी कार्यालयमा आगो लाग्दाको दिन कहाँ जानुभएको थियो? उहाँहरू सुन्नुभएको थियो? त्यो युथ फोर्स कहाँ थियो? त्यो नेपाली काङ्ग्रेसको तरुण दल कहाँ थियो त्यो दिन? नेवी सङ्घ कहाँ थियो त्यो दिनमा? नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा आगो लाग्यो। नेपाली काङ्ग्रेसका अहिलेका उपसभापति, केन्द्रीय उपसभापतिको घरमा आगो लाग्यो, मन्त्रालयमा आगो लाग्यो, मन्त्री आफ्नो सरकारको मन्त्रालयमा आगो लाग्यो। त्यही बेला हाम्रा क्षेत्रका हुने खानेहरू पद भएको बेला काखीमा फाइल चेपेर मन्त्रालय घुम्नेहरू त्यो दिनमा के सुर्खेतमा हुनुहुन्थेन? अहिले गाडी ल्याएर जिल्ला भ्रमण गर्दैछन् मन्त्रीहरू, भित्रभित्र योजना यी हुन्छन् ती हुन्छन् भनेर फेरि फलाक्न सुरु गरिसके। त्यही बेला उहाँहरूका ती चिल्ला गाडी कहाँ थिए? उहाँहरूका सङ्गठन कहाँ थिए? थिएनन्। जिउँदा थिए कि थिएनन्? आज देशमा हिजो अस्ति कहिले के घोषणा गरे, एउटा त्यो ठ्याक्कै नाम बिर्सेँ मैले, महेश बस्नेतको नेतृत्वमा, त्यो महेश बस्नेतको नेतृत्वमा त्यो पावडाको पिँडालुको पातमा पानी हुन्छ, त्यो पानी ढल्के जस्तै राज्य सत्ता एकै रातमा ढल्दाका दिनमा ती राता टोपी लाइनेहरू, ती राता मफलर गुन्नेहरू, टाई बाँध्नेहरू ती कुन्दुलामा बसेका थिए। त्यो दुई तिहाईको सरकार एकै रातमा ढल्यो, देश आगो लाग्यो, बर्बाद भयो। त्यो दिनमा उहाँहरूका ती टाईहरू कहाँ थिए? मरेका बाघका जुगा उक्काउने हुन् कि भन्छु म त उनीहरूलाई। अहिले हामी जिउँदैछौँ, 23 गते उहाँहरू जिउँदै हुनुहुन्थेन, अहिले बिउजनु भयो कि सुत्नु भएको थियो, कुम्भकर्ण हुनुहुन्थ्यो। उहाँहरूका नेताका घरमा आगो लागे। अहिले केपी भा हामी पछाडि छौँ, एमलाललाई हामी पछाडि छौँ कमरेड भन्नेहरू त्यो दिनमा कहाँ थिए? देश पुरै जल्यो। त्यस कारणले यो अर्काको घरमा आगो लाग्न खोज्नेहरू, नेपाल मजदुर किसान पार्टीले नीति सिकायो, विधि सिकायो, सिद्धान्त सिकायो। 2018-19 सालतिरै नेमकिपाका अग्रज युवा, त्यति बेलाका युवा अग्रज कार्यकर्ताहरूले भ्रष्टाचार विरोधी आन्दोलन गर्नुभयो। भ्रष्टाचार गर्नेहरूलाई कालो मुसो दल्नुभयो, उल्टो टोपी लाएर भक्तपुर सहर घुमाउनु भयो। त्यति बेलादेखि भ्रष्टाचारको विरुद्धमा नेपाल मजदुर किसान पार्टीले बोलिराखेको छ, लागिराखेको छ। बाघ लाग्यो भन्दै मेरा गोरु सुन्दै भन्ने एउटा उखान छ। भ्रष्टाचार गर्नु हुँदैन भन्दै अझ भ्रष्टाचारमा लिप्त पैसाका कुम्ला बिटा बोकेर जनताका सामु जानेहरू आज पनि फेरि जुरुमराइरहेको अवस्था छ। त्यस कारणले हामी भन्छौँ, यो हावाको भरमा सङ्गठन, अर्काको घरमा आगो लाउनेहरूको आफ्नो घरमा पनि आगो लाग्छ। नेमकिपालाई जुन होच्याएर सङ्गठन, भेरी कर्णालीको सङ्गठन आज तहस नहस बनाउन तल्लीन हुनेहरू आज एक दिन सत्ता र शक्तिमा गए पनि भोलि उनीहरूले जनताका अगाडि माफी माग्नुपर्ने अवस्था आउनेछ र आइसकेको छ। त्यसकारण हामी त्यसका पछाडि लाग्नु हुँदैन।
आफ्नो नीति सिद्धान्तका पछाडि लागेर नैतिकवान कार्यकर्ता र हामी नेपाल मजदुर किसान पार्टीका नैतिकवान मतदाता साथीहरूले पद र पैसाको लोभमा नपडी म भएपछि मात्रै हुन्छ, त्यो भए हुँदैन भन्ने किसिमको भावना छोडेर जो भए पनि देश र जनताको लागि, यो समाजको लागि काम गर्ने अगुवा कार्यकर्ता अगाडि लगाउनुपर्छ भन्ने कुरा पनि ध्यान दिनुपर्छ भन्ने कुरा यहाँहरूमा राख्न चाहन्छु। यो देशका संवाहक भनेका युवा हुन्। युवा शक्ति अगाडि आएन भने अब म आफैलाई भन्छु, वृद्ध बुढा भइसक्यौँ हामी, रोगी भइसक्यौँ, औषधिको भरमा बाँध्ने भइसक्यौँ। हामीले जुन दिनसम्म सङ्घर्ष गर्यौँ यो अब युवाको काँधमा जान्छ यो जिम्मेवारी। युवा साथीहरूले राणा शासन विरोधी आन्दोलन होस् अथवा पञ्चायत विरोधी आन्दोलन होस् अथवा 46 सालको जनआन्दोलन होस् अथवा 62-63 को जनआन्दोलन होस्, देशमा युवाको ठुलो भूमिका छ। राणा शासन विरोधी आन्दोलनमा गङ्गालाल धर्मभक्त, दशरथ चन्द जस्ता शहीदहरू पनि युवा नै थिए। 46 सालको जनआन्दोलनमा पनि युवा शक्ति नै शहीद भएको थियो। 62-63 को आन्दोलनमा पनि युवा शक्ति नै अगाडि थियो। विद्यार्थी युवा शक्तिहरू अगाडि आउन सकेनन् भने देश परिवर्तन हुँदैन, देशले निकास पाउँदैन। त्यसकारण आजको मुख्य शक्ति भनेको देशको परिवर्तनको संवाहक भनेको युवा शक्ति हो। युवा शक्ति अगाडि आउनुपर्छ। यदि युवा शक्ति कसैको दास बन्ने मानसिकता भयो, कसैका पछाडि लाग्ने, अर्काको देशको नोकर बन्ने मानसिकता युवा शक्तिमा भयो भने हाम्रो देश अहिले पनि परनिर्भर छ, भोलि पनि परनिर्भर हुनेछ, आत्मनिर्भर हुन सक्ने छैन भन्ने कुरा म यहाँहरूको बीचमा राख्न चाहन्छु।